नमस्कार, नगर संवादमा हार्दिक स्वागत छ दर्शकबिन। यो कार्यक्रम तपाईले स्थानीय सरकारसँग प्रत्यक्ष रूपमा जोडिएका विभिन्न प्रश्न र उनीहरूले गरिराखेका काम कारबाहीका विषयमा जानकारी गराउन निर्माण गरिएको हो। र यो कार्यक्रम आज हामी चाँगुनारायण नगरपालिका विशेष बनाउँदैछौँ र अबको केही दिन चाँगुनारायणका गतिविधिका विषयमा हामी यो कार्यक्रम मार्फत तपाईलाई जानकारी गराउनेछौँ। चाँगुनारायण नगरपालिका जो आफैमा एउटा ऐतिहासिक र पर्यटकीय नगरी हो, जुन नगरले आउने 2082 साललाई पर्यटन वर्षका रूपमा मनाउने तयारी गरिराखेको छ। त्यो पर्यटन वर्षको रूपमा मनाउने तयारी गरिरहँदा उसले अहिलेसम्म के कस्ता गतिविधिहरू अगाडि बढाइराखेको छ, जनतालाई साँच्चै घर घरमा सिंहदरबार पुगेको अनुभूति दिलाउनका लागि चाँगुनारायण नगरपालिकाका जनप्रतिनिधिहरूले के काम गरिराखेका छन्, आज हामी विशेष गरी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। चाँगुनारायण नगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 8 का वडा अध्यक्ष जनक खत्रीसँग। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार धीरज सर।
सबैभन्दा पहिला अब यहाँहरूले पर्यटन वर्षका रूपमा 2082लाई मनाउने तयारी गरिरहनु भएको छ। यो विषयका लागि यहाँहरूलाई सबैभन्दा पहिला त बधाई पनि छ र यो आम नागरिकका लागि एउटा खुसीको कुरा पनि हो। तपाईँहरूसँग एउटा ऐतिहासिक पुरातात्विक स्थान जुन चाँगुनारायण मन्दिर छ, अर्को पर्यटकीय क्षेत्र नगरकोट पनि छ।
नगरकोट।
के छ तयारी बताइदिनुहोस् न।
धन्यवाद धीरजजी। पक्कै पनि हामी चाँगुनारायण नगरपालिकामा 2079 सालमा निर्वाचित भएर आए पश्चात हामीले कार्यपालिकाको पहिलो बैठकबाट नै यो चाँगुनारायण नगरपालिकालाई चाहिँ यो विश्व सामु चिनाउने जुन एउटा चाहिँ अभिप्राय लिएर चाँगुनारायण मन्दिर आफैमा एउटा चाहिँ विश्व सम्पदामा सूचीकृत मन्दिर हो र यो मन्दिर सँगसँगै यहाँ रहेको चाहिँ विश्वले चिनिएको पर्यटकीय स्थल नगरकोट र चाँगुनारायण मन्दिरलाई दुईटालाई चाहिँ प्रवर्धन र सम्वर्धन र सबै विश्व सामु नै परिचित गराउनुपर्छ भन्ने उद्देश्य राखेर पहिलो कार्यपालिकाको बैठकबाट नै चाँगुनारायण भ्रमण वर्ष हामीले भने तापनि यसको नामाकरण चाहिँ नगरकोट भ्रमण वर्ष भनेर राखेका छौँ। नगरकोट भ्रमण वर्ष 2082 मनाउने उद्देश्य राखेर सुरुको कार्यपालिका बैठकबाट चाहिँ निर्णय गरे पश्चात सो क्रममा त्यो 2082 को तयारीको क्रममा हामीले विभिन्न किसिमको क्रमागत रूपमा कामहरू गर्दै गर्दै अब लगभग लगभग 2082 को चाहिँ प्रारम्भिक फेजमा आइसकेको अवस्था छ। अब 2 महिनापछि 2082 सुरु हुँदैछ। 2082 को वैशाख 1 गतेदेखि नै हामी चाहिँ भ्रमण वर्ष मनाउने गरी चाहिँ तयारीमा लागि जुटी परेका छौँ। त्यो भ्रमण वर्ष मनाउँदै गर्दा त्यो भ्रमण वर्षमा हाम्रो नगरपालिकाभित्र रहेका चाहिँ चाँगुनारायण मन्दिर जुन विश्व सम्पदा सूचीमा सूचीकृत छ, नगरकोट जुन विश्वले चिनिएको पर्यटकीय स्थल छ र त्यो सँगसँगै वडा नम्बर 1 देखि 9 सम्मै रहेका धार्मिक, सांस्कृतिक र मूर्त अमूर्त चिजहरूको तपाईँको चाहिँ पहिचान र सम्वर्धन र चाहिँ सबै तपाईँको चाहिँ पर्यटकहरूलाई चाहिँ आमन्त्रण गर्ने उद्देश्यले भ्रमण वर्ष मनाउन लागेको कुरा जानकारी गराउन चाहन्छु।
अब आफैमा चाँगुनारायण नगरपालिका एउटा ऐतिहासिक नगरपालिका हो, खासमा अझै त्यसमा पनि नगरकोट छ जहाँ पर्यटकहरूको खासै कमी हुँदैन।
हो, खास हो।
तर तपाईँहरूले खास गरी अब यो पर्यटन वर्षका रूपमा मनाउनु पछाडि चाहिँ के हो यसको खास अरू उद्देश्य चाहिँ?
यसको खास उद्देश्य भनेको चाहिँ मैले अहिले पनि भने हामी चाँगुनारायण नगरपालिकाभित्र चाहिँ मेनली चाँगुनारायण नगरपालिकाको चाहिँ नामाकरण नै चाँगुनारायणको मन्दिर जुन लिच्छवीकालीन एउटा इतिहास बोकेको मन्दिर छ होइन, त्यो मन्दिर को नामबाट नामाकरण भएर गरिएको छ। यसको एउटा इतिहास के जोडिएको छ भने चाँगुनारायण नगरपालिका चाहिँ साबिकको चाहिँ नगरकोट नगरपालिका र चाँगुनारायण नगरपालिका चाहिँ दुईवटा नगरपालिकाहरू मर्ज भएर जुन 73 सालमा चाहिँ जुन चाहिँ सरकारले मर्ज गर्यो, त्यो मर्ज गरिसके पश्चातको चाहिँ यो दुईवटाको मर्ज पछिको चाँगुनारायण नगरपालिकाको नामाकरण भएको हो। यसमा दुईवटा नगरपालिकाहरू जोडिएका थिए जसले चाहिँ दुइटै चाहिँ तपाईँको चाहिँ पर्यटकीय हिसाबले निकै अब्बल एउटा सबैले मन पराउने क्षेत्रको रूपमा चाहिँ स्थापित क्षेत्रहरू थिए। ती क्षेत्रहरू चाहिँ दुइटै मर्ज भएर एकै ठाउँमा जोडियो। जोडिसकेपछि थोरै चाहिँ नगरकोट चाहिँ ओझेलमा पर्ने हो कि भन्ने तपाईँको कुराहरू आयो। त्यहाँमाथि फेरि बिचमा थोरै एउटा समस्या पनि हामीले झेल्न पर्यो। नगरकोट जाने बाटोहरू जुन छ त्यो चाहिँ अलिकति थोरै तपाईँको चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि अलिकति यसको चाहिँ नेसनल र इन्टरनेसनल वाइज नै अलिकति यसको चाहिँ ब्याड इम्प्याक्ट, अलिकति चाहिँ नेगेटिभ कुराहरू गएको कारणले गर्दाखेरि अब चाहिँ नगरकोटको बाटो सुधारिसक्यो है।
हो,
नगरकोट जुन रूपमा थियो पहिला, जुन हिसाबले पर्यटक रुचाएको क्षेत्र थियो त्यो रुचाएको क्षेत्रकै रूपमा अगाडि बढायौँ। अझ त्यसलाई चाहिँ परिष्कृत ढङ्गबाट चाहिँ हामीले राम्रो बनायौँ, घुम्न लायक बनायौँ। जुन त्यसको चाहिँ प्राकृतिक सौन्दर्यता जुन जुन छटा थियो त्यो चाहिँ हामीले त्यसलाई फेरि चाहिँ तपाईँको चाहिँ पुरानो अवस्थामा ल्यायौँ है भन्ने एउटा मेसेजको लागि पनि हामीले यो चाहिँ भ्रमण वर्ष मनाउन खोजिरहेको अवस्था हो।
तर तपाईँले अहिले बाटोको प्रसङ्ग उकाइहाल्नुभयो। बाटोको विषयले लामो समयदेखि नगरकोट आलोचित थियो, किनभने नगरकोट आफैमा एउटा पर्यटकीय क्षेत्र जहाँ जानका लागि निकै ठुलो कष्ट झेल्नुपर्ने, अनेकन विवादको चङ्गुलमा समेत फस्यो त्यो बाटो। अहिलेको अवस्था के हो?
अहिले अब हामी सुखद समाचार सुन्ने बाटोमा छौँ। नगरकोटको जसले निर्माण व्यवसाय हुनुहुन्थ्यो जसले नगरकोटको बाटोको जिम्मेवारी लिनुभएको थियो उहाँले अब म नगरकोटको बाटो बनाउन सक्दिनँ भनेर एक लेभलले आफैले स्वघोषणा गरिसकेको अवस्था छ। सरकारले पनि चाहिँ तिमीले चाहिँ यो बाटो चाहिँ रद्द, ठेक्का रद्द नगर्नु पर्ने कारण केही छ भए लिखित रूपमा मलाई जवाब पठाऊ भन्ने किसिमले चाहिँ सरकारी पक्षबाट सडक विभागले पनि त्यो नोटिस जारी गरिसकेको अवस्था छ भने तपाईँको चाहिँ निर्माण व्यवसायले पनि अब म यो बाटो बनाउन सक्ने अवस्थामा छैन, म चाहिँ बनाउन सक्दिनँ भन्ने किसिमले स्वघोषणा गरिसकेको कुरा छ। लगभग लगभग ठेक्का रद्द भएको अवस्थामा पुगिसकेको छ।
तर यो बाटोको कारणले चाँगुनारायण नगरपालिका निकै आलोचित भयो। तपाईँहरूले बनाइराखेको बाटो त होइन रहेछ, यो सङ्घीय सरकारले बनाइराखेको।
होइन होइन हो।
अब के सङ्घीय सरकारकै मुख ताक्ने कि तपाईँहरू आफै बनाउने त बाटो?
अब के छ भने 2071 सालदेखि नै यो बाटोको ठेक्का टेन्डर प्रोसेसमा गएर बाटो निर्माण प्रक्रिया अगाडि बढेको बाटो हो। यो सङ्घीय सरकारको बजेटबाट चाहिँ बनिरहेको बाटो हो। सडक विभागले यो बाटोलाई चाहिँ बनाउने गरी चाहिँ टेन्डर प्रोसेस आह्वान गरेको थियो। यसमा तपाईँको चाहिँ एक्जिम बैङ्क इन्डियाको चाहिँ लागत साझेदारीमा यो बाटो काम हुन लागेको अवस्था थियो भने अब बिचमा चाहिँ केही सेक्सन कामहरू भएका छन्, केही काम पुरै कम्प्लिटली काम नभएको अवस्था त होइन, कामहरू भएका छन्, तर कामहरू चाहिँ धेरै कामहरू त अझ गर्न बाँकी रहेको कारणले गर्दाखेरि अब हामी नगरपालिका केसम्म पुगेका छौँ भने अस्ति हामीले चाहिँ गत नगरसभा हामी 15औँ नगरसभा सम्पन्न गरेका छौँ भर्खरै। हाम्रो 15औँ नगरसभाबाट चाहिँ अब यो बाटो चाहिँ हामी आफै बनाउँछौँ, अब सङ्घीय सरकारको मुख ताक्दैनौँ। सङ्घीय सरकारसँग तपाईँको त्यसको स्वीकृति लिनुपर्ने कुराहरू हुन्छन्, भोलि कानुनी झन्झटको भएर चाहिँ बाहिर रहनुपर्छ। अब स्थानीय सरकार आफै हामी सबल छौँ, यो बाटो हामी आफै बनाउँछौँ भनेर अहिले हामी लागि परेको अवस्था छ।
कति किलोमिटर हो त बाटो?
त्यो बाटो तपाईँको चाहिँ लगभग 15 किलोमिटर बाटो छ।
कति हो लागत एस्टिमेट करिब करिब?
लागत एस्टिमेट तपाईँको चाहिँ 25 करोडको हाराहारीको हामीले चाहिँ लागत एस्टिमेट निकालेका छौँ। यस
तपाईँहरू एउटा बाटो बनाउन 25 करोड खर्च गर्दै गर्दा तपाईँहरूसँग बजेट नै पनि त फेरि निश्चित होला, सक्छ स्थानीय सरकारले?
ठिक छ, हामी 200 करोडभन्दा माथिको बजेट भएको नगरपालिका हौँ। हामीले बरु अर्को वर्षलाई चाहिँ केही योजनाहरू कटौती गरेर भए पनि यो नगरकोट भनेको हाम्रो तपाईँको चाहिँ हाम्रो मात्र शानको विषय नभइकन यो देशको नै शानको विषय भएको कारणले गर्दाखेरि हामी समिष्टगत रूपमा कार्यपालिका नै यो बाटो फर्स्ट चरणमा बनाउनुपर्छ भनेर लागि परेको अवस्था छ र यो बाटो फर्स्ट बनाइसकेपछि मात्र हामी अन्य योजनाहरूमा काम गर्ने गरी उद्देश्य राखेका छौँ र सोही अनुरूप नै हामीले 15 नगरसभाबाट नै 12 करोड पैसा चाहिँ छुट्याएर टेन्डर प्रक्रियामा गइसकेका छौँ। यसलाई बहुवर्षीय ठेक्का पद्धतिमा लिएर गएर यसलाई एक वर्षभित्रमै अझ विशेष त अझै हामी तपाईँको भ्रमण वर्षको स्टार्टिङ फेजमै यो काम सुरुवात गर्ने गरी चाहिँ अगाडि बढ्न लागिरहेको अवस्था छ।
अब अर्को पाटो, तपाईँहरू खास गरी स्थानीय सरकार जसलाई चाहिँ गाउँको घरको सिंहदरबार समेत भनिन्छ, गाउँ गाउँमा सिंहदरबारको नारा समेत स्थानीय सरकारका नाममा लगाइन्छ।
हजुर,
साँच्चै गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति दिलाउनका लागि चाँगुनारायण नगरपालिकाले के के काम गरिरहेको छ जनताका लागि?
पक्कै पनि चाँगुनारायण नगरपालिका भक्तपुर जिल्लामा रहेको चाडा नगरपालिका छन्। चाडा नगरपालिकामा मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिका भनेका पुरानो नगरपालिकाकै रूपमा स्थापित नगरपालिकाहरू हुन्। सूर्यविनायक र चाँगुनारायण नगरपालिका भनेको 74 सालमा तपाईँबाटदेखि चाहिँ स्थानीय सरकारको रूपमा अगाडि बढेको नगरपालिका हो। हामी नयाँ नगरपालिकाको रूपमा अगाडि बढिरहेको नगरपालिका हुँदै गर्दा पनि हामीले जुन एउटा सरकारको चाहिँ नारा छ, जुन एउटा जनताले चाहिँ प्रत्याभूति गर्ने गरी सिंहदरबार घर घरमा भन्ने जुन एउटा नारा छ, त्यो नारा अनुरूप नै हामीले काम गऱ्यौँ भन्ने हाम्रो ठम्याइ छ। त्यो गर्नको लागि चाँगुनारायण नगरपालिकाले आफू एउटा सबलीकरणको पाटोमा लागेर आफू एउटा सबल नगरपालिका बनेर हाम्रो जनताको मनोभावना, जनताको मन जित्ने गरी हामीले विभिन्न क्षेत्रगत रूपमा कामहरू गरिरहेको कुरा छ र हामीले ती चाहिँ मनोभावना बुझ्नको लागि चाहिँ हरेक वर्ष चाहिँ घटेमा एकचोटि नभए दुईचोटि तपाईँको चाहिँ सोसियल अडिट गर्ने गरेका छौँ। र सोसियल अडिटमा चाहिँ जनताहरूको राय प्रतिक्रिया लिँदै गर्दा चाहिँ एटलिस्ट चाँगुनारायण नगरपालिकाले चाहिँ धेरै कुराहरू गर्न खोजेको छ, गरेको छ भन्ने हामीले चाहिँ उहाँहरूबाट फिडब्याक पाएका छौँ र त्यही कुरामा हामी सन्तुष्टि पनि छौँ र अझै गर्नुपर्ने कामहरू धेरै बाँकी छन्, त्यो कुरामा हामी लागिरहेका छौँ।
जस्तो झन्डै झन्डै आधा आधा समय त तपाईँहरूले बिताइसक्नुभयो।
हजुर,
आधा समय बिताउँदै गर्दाखेरि चाँगुनारायण नगरपालिकाले बुदागत रूपमा यो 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 काम चाहिँ हामीले साँच्चै राम्रो गऱ्यौँ है, र यो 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 काम चाहिँ हामीले अब गर्नका लागि हाम्रो प्लानिङमा छ, ती चाहिँ के के हुन्?
क्षेत्रगत रूपमा चाहिँ हाम्रो डेभलपमेन्टको सेक्टरबाट कुरा गर्दै गर्दा हामीले तपाईँको चाहिँ पूर्वाधार विकासको क्रममा लगभग तपाईँको हामी निर्वाचित भएर आइसके पश्चात है, त्योभन्दा अगाडिदेखि त को हिसाब गर्ने हो भने त सयौँ किलोमिटर बाटोहरू तपाईँको चाहिँ कालोपत्र भएर पिच ब्ल्याक टपिङ हामीले गरिसक्यौँ, कालोपत्र गरिसक्यौँ र हामी निर्वाचित भएर आइसके पश्चात मात्र पनि हामीले यो 2 वर्षको अवधि, 2.5 वर्षको अवधिमा लगभग 47 किलोमिटर बाटो चाहिँ कालोपत्र गरिसकेका छौँ। वडा नम्बर 1 देखि 9 सम्म हाम्रो सिमाना तपाईँको लिएर गएर वडा नम्बर 1 को मनरा खोलादेखि लिएर यतापट्टि आएर तपाईँको चाहिँ बनेपा नगरपालिका हुँदै यतापट्टि काभ्रेसम्म जोडिने सिमाना भएको हुनाले अहिले भौगोलिक हिसाबले पनि हाम्रो अलिक चाहिँ पहाडी क्षेत्र छ जो बढी छ, ती बाटोहरूमा हामीले लगभग 47 किलोमिटर बाटो कालोपत्रे गरिसक्यौँ र तपाईँको चाहिँ मोर देन 100 किलोमिटर बाटो चाहिँ हामीले तपाईँको चाहिँ बाटोको डिमार्केसन भनेको वाल नाली बनाएर तपाईँको एक लेभलको चाहिँ बाटो हिँड्न योग्य बनाएर चाहिँ अगाडि बढाएका छौँ भने र केही बाटोहरू चाहिँ तपाईँको अझै चाहिँ तपाईँको लगभग 97 किलोमिटर जति लगभग हाराहारीको बाटो चाहिँ अब नयाँ ट्र्याकहरू, किनभने नयाँ बस्तीहरू, नयाँ तपाईँको चाहिँ के अरे जनघनत्व बढ्दो छ होइन, नयाँ तपाईँको चाहिँ बाटोहरू चाहिँ विकास गर्नुपर्ने कुराहरू छ, नयाँ बाटोहरू खोलेको अवस्था छ पूर्वाधार विकासको सन्दर्भमा। त्यसै गरी तपाईँको चाहिँ खानेपानीको सन्दर्भमा हामीले अहिले नगरपालिकाको शानको विषयको रूपमा चाहिँ हामीले एउटा नयाँ प्रोजेक्ट लन्च गर्न खोजिरहेको अवस्था छ। हामी सल्लाह गरिरहेछौँ। तपाईँको चाहिँ महादेव खोला बहुआयामिक परियोजना जुन एउटा मुहान पोखरी भनेर एउटा चाहिँ तपाईँको पर्यटकीय स्थल पनि हो, त्यो मुहान पोखरीको उद्गम स्थलमा चाहिँ एउटा तपाईँको ड्याम तपाईँको त्यहाँ बनाएर त्यो ड्यामको पानी चाहिँ अहिले पनि त्यो ड्याम त्यहाँ त्यो मुहान पोखरी क्षेत्रबाट चाहिँ भक्तपुर नगरपालिकाले पानी खाइरहेको अवस्था छ भने त्यही ड्यामलाई अझै तपाईँको चाहिँ त्यसलाई चाहिँ बढाएर ठुलो बनाएर त्यो ड्यामबाट चाहिँ सिङ्गो चाँगुनारायण नगरपालिकामै पानी चाहिँ खानिदिनुपर्छ भन्ने उद्देश्य राखेर अगाडि बढेका छौँ। तथापि अहिले पनि सबैको घर घरमा धारोहरू चाहिँ वितरण गरिसकेर पानीको सुविधाहरू पर्याप्त रूपमा लगभग चाहिँ 90% भन्दा माथि जनताले चाहिँ पानीको पहुँच, शुद्ध खानेपानीको पहुँच पुर्याइसकेको अवस्था छ। र त्यो सँगसँगै हामीले क्षेत्रगत रूपमा स्वास्थ्य क्षेत्रमा त्यति नै तपाईँको चाहिँ उल्लेखनीय कामहरू गरेका छौँ। हाम्रो चाँगुनारायण नगरपालिकाको नगर अस्पताल भनेर चाँगुनारायण मन्दिरकै काखमा र हामीले स्थापना गरेका छौँ र त्यो चाँगुनारायण अस्पतालमा हामीले विशेषज्ञ सेवादेखि लिएर तपाईँको 24 घन्टा तपाईँको चाहिँ इमर्जेन्सी सेवा चाहिँ उपलब्ध गराएको अवस्था छ। र त्यो सँगसँगै जनताको स्वास्थ्य भनेको निकै महत्त्वपूर्ण विषय हो।
हो,
नगरवासीको चाहिँ स्वास्थ्यमा चाहिँ हामीले चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्य राखेर नगरवासी कोही विपन्न परिवारको हुनुहुन्छ भने उहाँहरूलाई स्वास्थ्य बिमामा जोड्नुपर्छ भनेर नगरपालिकाले विपन्न परिवारको लागि चाहिँ स्वास्थ्य बिमा नगरपालिकाले नै गरिदिने गरी तपाईँको हामी अगाडि बढेका छौँ र अहिलेसम्म हालसम्म गरिरहेको अवस्था पनि छ। त्यो गरिरहेका छौँ। 100% नगर तपाईँको तिर्नुपर्ने प्रिमियम चाहिँ हामी आफैले तिर्दिएर तपाईँको चाहिँ उहाँहरूको स्वास्थ्य बिमा गरिरहेको अवस्था छ। र त्यो सँगसँगै अझै तपाईँको हामीले एउटा गरेको नमुना कार्य जुन चाहिँ अरू नगरपालिकाले पनि पछि मैले गरेको पछि अनुभूति गरेँ, हामीले नगरपालिकाले चाहिँ हाम्रो नगरवासीलाई चाहिँ रगत आवश्यकता भएको खण्डमा चाहिँ स्वयं नगरपालिकाले जिल्ला रेडक्रस सोसाइटी भक्तपुरसँग चाहिँ समन्वय गरेर बिरामीले चाहिँ रगतलाई जुन किसिमको एउटा शुल्क तिर्नुपर्ने हुन्छ त्यो शुल्क चाहिँ नगरपालिका स्वयंले तिर्दिने भनेर पनि तपाईँको चाहिँ हामीले सेवा दिइरहेको अवस्था छ। भनेपछि यी कुराहरूमा हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा कामहरू गरिरहेको अवस्था छ।
तपाईँहरूले अस्पताल त बनायौँ, त्यहाँनिर एउटा खालको सेवा पनि दिइरहेका छौँ, स्वास्थ्य बिमादेखि लिएर ब्लडसम्मको तपाईँले कुराकानी गर्नुभयो, तर दक्ष चिकित्सकको अभाव चाहिँ कतिको झेल्नु परेको छ?
हजुर, ब्लडसम्म दिन
तपाईँहरू कहाँ चिकित्सकहरूको स्थिति कस्तो छ?
हाम्रोमा यस्तो छ, विशेष त अब भ्यालीभित्र भएको नगरपालिका त्यति धेरै चिकित्सकको अभाव हामीले महसुस गरेका छैनौँ। हामीले भर्खरै पनि एमडी डाक्टर चाहिँ डिएम गरिसक्नु भएको डाक्टरलाई चाहिँ हस्पिटलको सुपरिन्टेन्डेन्टको रूपमा नियुक्ति गरेका छौँ। हालसम्म चाँगुनारायण नगरपालिकाले चाहिँ तपाईँको चाहिँ हस्पिटलमा लाग्ने तपाईँको चाहिँ मेन पावर जुन चाहिँ टेक्निकल नन टेक्निकल अफिसरहरू चाहिँ हामी नगरपालिका आफैले नै तपाईँको चाहिँ त्यसको व्यवस्थापन गरिरहेको अवस्था छ। त्यसलाई हाम्रो सङ्घीय सरकारबाट त्यति धेरै सहयोग पाएको अवस्था छैन। हामी आफैले नै नगरपालिकाको आफ्नै स्रोतमा नै त्यो कामहरू अगाडि बढाइरहेको अवस्था छ। अहिलेसम्म हामीसँग त्यस्तो अभाव चाहिँ फर्केको छैन। र मैले अझै एउटा कुरा बिर्सेछु होइन, हामीले हालसालै मात्र तपाईँको चाहिँ गत नगरसभाबाट चाहिँ चाँगुनारायण नगरपालिकाभित्र रहेका बिरामी जसलाई अक्सिजनको चाहिँ आवश्यकता हुन्छ त्यो अक्सिजनको आवश्यकता पर्ने बिरामीहरूलाई चाहिँ निःशुल्क अक्सिजनको पनि व्यवस्था गर्ने गरेका छौँ। यो कुरा पनि मैले यहाँ जानकारी गराएँ।
यो त तपाईँहरूले महत्त्वपूर्ण काम गरिरहनु भएको रहेछ।
हजुर हजुर,
अर्को कुरा शिक्षाको पाटोतिरको कुराकानी गर्नुपर्दा नि, शिक्षालाई हामीले खास गरी सामुदायिक विद्यालय बलियो बनाउने स्थानीय सरकारहरूले ध्यान दिएनन्, उनीहरू निजी विद्यालयको मात्रै संरक्षक बनिदिए, कतिपय जनप्रतिनिधि त्यही निजी विद्यालयको सञ्चालक छन् भन्ने सम्मको आरोप र आक्षेपहरू लागिराखेको छ।
लागिरहेको छ। हो,
चाँगुनारायणको स्थिति के छ?
चाँगुनारायण नगरपालिकामा 34वटा सामुदायिक विद्यालयहरू छन्, जसमध्ये 14वटा चाहिँ उच्च मावि र मावि विद्यालय छन् भने बाँकी चाहिँ आधारभूत विद्यालयहरू छन्। चाँगुनारायण नगरपालिकामा हामीले चाहिँ शिक्षा पद्धतिमा पक्कै पनि चाँगुनारायण नगरपालिकाका अहिले जसले नेतृत्व गरिरहनु भएको छ नगर प्रमुखज्यू, उहाँ पनि विद्यार्थी कालदेखि नै विद्यार्थी राजनीति गर्दै गर्दै आज चाहिँ जनताको चाहिँ सेवा गर्न त्यो कुर्सीमा पुग्नु भएको छ। र सँगसँगै उहाँसँग लागेको टिमहरू हामी सबैजना लगभग शिक्षा क्षेत्रमै जोडिएका मान्छे, यो चाहिँ समाजको रूपान्तरण चाहिँ शिक्षाबाट नै हुने हो होइन। त्यसले भले केही समय लाग्ला, पूर्वाधार विकास त तुरुन्तै क्विक तपाईँको चाहिँ त्यसको एक्सन नदेखिएला, तथापि शिक्षा क्षेत्रको चाहिँ तपाईँको चाहिँ उन्नयन नै समष्टिगत देशकै चाहिँ उन्नयन हो भन्ने उद्देश्य राखेर अगाडि बढेको अनुरूपमा हामी निर्वाचित भएर आइसक्यो। सबैभन्दा पहिला मेन जिस्ट कुरा के हो त, सामुदायिक विद्यालयको चाहिँ गुणस्तर तपाईँको चाहिँ जुन यो किसिमको चाहिँ एउटा चाहिँ खस्किनुमा अथवा यो किसिमको एउटा रुमर फैलिनुमा चाहिँ यसको गुदी कुरा के हो भनेर हामीले चाहिँ पत्ता लगाउने क्रममा चाहिँ हामीले के पत्ता लगायौँ भने सबैभन्दा ठुलो समस्या भनेको चाहिँ विद्यालयका चाहिँ शिक्षकको अभाव। सङ्घीय सरकारको तपाईँको चाहिँ शिक्षा ऐनमा के कुरा छ, 50 जना विद्यार्थी बराबर एउटा शिक्षक। हेर्नु है, अब 50 कतिको तपाईँको चाहिँ त्यो चाहिँ अब जायज छ कि 50 जना बच्चालाई एउटा शिक्षक दिएर कोटा दिएर अब त्यो स्कुलको कसरी चाहिँ प्रगति हुन्छ? अनि भन्दाखेरि नारा चाहिँ सामुदायिक स्कुलमा पढाउ, सामुदायिक स्कुलको गुणस्तर बढाउ भन्ने छ, उतापट्टि तपाईँको शिक्षक चाहिँ तपाईँको चाहिँ 50 जना विद्यार्थी बराबर एउटा शिक्षक दिएको छ, त्यो पनि तपाईँको साइन्टिफिक वैज्ञानिक हिसाबले दिएको छैनन्। अब कुनै कुनै कक्षामा 25 जना बच्चा होलान्, अब कक्षा 1 र कक्षा 2 मा 25-25 जना बच्चा भयो भने 50 जना बच्चालाई एउटा शिक्षक दिएर दुईवटा कक्षामा कसरी ह्यान्डल गर्छ? अनि त्यो ढङ्गले चाहिँ सबैभन्दा समस्या, चुरो समस्या चाहिँ शिक्षक व्यवस्थापनको रहेछ भन्ने थाहा पाइसकेपछि हामीले शिक्षक सहायता कार्यक्रम भनेर त्यो 50 जना बराबर एउटा बच्चाको चाहिँ जुन एउटा चाहिँ जुन रेसियो छ त्यो रेसियोलाई घटाएर अनि 20 जना तपाईँ विद्यार्थी बराबर एउटा शिक्षक भनेर हामीले सबभन्दा सुरुमै त्यो काम स्टार्टिङमा त्यो काम गऱ्यौँ। र त्यो सँगसँगै हरेक क्लासमा चाहिँ शिक्षक हुनु पऱ्यो। फेरि अब एकदम प्रभावकारी भइरहेको छ।
त्यो कतिको प्रभावकारी भइरहेको छ?
अहिले हामीले लगभग होला त्यसमा ठुलो धनराशि नगरपालिकाले खर्च गर्नु परेको अवस्था छ। हामीले वार्षिक रूपमा नै करोडौँ पैसा खर्च गरिरहेका छौँ, तथापि त्यो रिजल्टबाट हामी सन्तुष्टि छौँ र विद्यार्थी सन्तुष्टि हुनुहुन्छ र हाम्रो अभिभावक पनि सन्तुष्टि भएको अवस्था छ।
सबैभन्दा ठुलो कुरो त शिक्षामा गरिएको र स्वास्थ्यमा गरिएको लगानी कहिले पनि खेर जाँदैन। फेरि पनि तपाईँहरू त एउटा ती जनताको लालन पालनमा पनि खटिनुपर्ने जनप्रतिनिधि भएको हिसाबले त्यो त स्वाभाविक रूपमा तपाईँहरूको खर्च आजको दिनमा त्यसको उपलब्धि नदेखिए पनि भोलि कुनै न कुनै रिजल्ट देखिएला।
हो हो हो
यो महत्त्वपूर्ण काम तपाईँहरूले गरिरहनु भएको छ। तर एउटा कुरा स्थानीय सरकारहरूमाथि लाग्ने गरेको अर्को आक्षेप चाहिँ के पनि हो भने बजेट चाहिँ खर्च गर्छन् तर कहाँ गर्छन्, कसरी गर्छन्, पारदर्शिता देखिँदैन भन्छन्। चाँगुनारायण नगरपालिकाको हकमा के भइरहेको छ?
हो। चाँगुनारायण नगरपालिकाले जुन चालु खर्च र तपाईँको चाहिँ पुँजीगत खर्च जुन गर्छ त्यो चाहिँ हामीले तपाईँको चाहिँ अब हामीलाई अनुगमन गर्ने र हामीलाई नियमन गर्ने निकायलाई अब आफ्नो रिपोर्ट त हामीले पेस गरि नै हाल्छौँ अभियसली पनि। हालसालै मात्र म हिजो पनि कार्यपालिकाको बैठकमा थिएँ। हाम्रो लिजाको स्कोरिङ भन्छौँ हामीले, लोकल गभर्मेन्टको एसेसमेन्ट जुन एउटा स्कोरिङ हुन्छ त्यो स्कोरिङमा चाँगुनारायण नगरपालिका 92.5, 100मा 92.5 स्कोरिङ गरेर अगाडि बढेको पालिका हो। हामीले भर्खरै मात्र त्यो तपाईँको चाहिँ सङ्घीय सरकारबाट एप्रुभ भएर आएर तपाईँको जिल्ला समन्वयले पनि त्यसलाई चाहिँ स्कोरिङ चाहिँ ठिक छ भनेर चाहिँ हाम्रो गरेको अवस्था छ भने चाहिँ हामी 92.5 प्रतिशतले चाहिँ ठिक छौँ भन्ने हाम्रो ठम्म्याइ र हाम्रो स्कोरिङ त्यो ढङ्गको छ। र हामीले पारदर्शिताको कुरामा गर्दै गर्दा नगरपालिकाले अहिले नै भने मैले वार्षिक रूपमा घटेमा एकचोटि नभए दुईचोटि सोसल अडिट गर्ने गरेका छौँ। सामाजिक रूपमै गएर कुनै चौरमा, कुनै तपाईँको चाहिँ सार्वजनिक स्थलहरूमा गएर चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ यो ढङ्गले कामहरू गरिरहेका छौँ। हाम्रो तपाईँको चाहिँ खर्चको आय व्ययको अवस्था यो छ, राजस्वको सङ्कलनको स्थिति हाम्रो यो छ, हामीले खर्च यो सेक्टरमा गऱ्यौँ भनेर जुन ढङ्गले जनतालाई चाहिँ अडिट, सोसल अडिट गराएको छ। सबभन्दा ठुलो त सोसल अडिट नै होला। नियमन गर्ने निकायले त यसै पनि सरकारी निकाय हामी नियमन गरि नै हाल्छ, उसले नियमन गरेपछि रिपोर्ट दिइहाल्छ, त्यो रिपोर्टमा हामी ठिक छौँ, करेक्ट ठाउँमा छौँ भन्ने कुरा त रिपोर्टले पनि देखाइसकेको अवस्था छ भने अब मेन रह्यो सोसियल जनताले के भनिरहेछन् त, नगरवासीले के भनिरहेछन् त भनेको अवस्थामा चाहिँ हरेक तपाईँको वर्षमा सोसियल अडिट गर्दै गर्दा सोसियल अडिटमा जनताले त्यसलाई चाहिँ ठिक छ, तपाईँले गर्नुभएको काम ठिक छ भनेर भन्नु नै त्यो नै हाम्रो तपाईँको पारदर्शिता हो भन्ने हाम्रो बुझाइ हो।
अब जस्तो चाँगुनारायण नगरपालिका यो यसको आफ्नै एउटा ऐतिहासिकता पाटो छ भनेर मैले अघिदेखि भनिराखेको छु। तपाईँहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ, तपाईँको कुरो सुन्दाखेरि वास्तवमा एकदमै महत्त्वपूर्ण कदमहरू तपाईँहरूले चालिरहनु भएको छ। तर जनता कतिको सन्तुष्ट छन्, जनप्रतिनिधिले गरिराखेको कामबाट उनीहरू कतिको खुसी छन्, तपाईँहरूले दिइराखेको सेवा उनीहरूले कति सहज ढङ्गले पाइरहेका छन्, यो अर्को महत्त्वपूर्ण पाटो हुन्छ।
हो।
यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अनि पक्कै पनि अब हामी नेतृत्वमा बसेर काम गर्दै गर्दा हामीले काम गरेको हामी ठिक छ भन्ने हामीलाई लाग्नु होइन, हजुरले भने जस्तै स्वाभाविकै प्रक्रिया पनि हो, स्वाभाविकै पनि हो। तथापि हामीले गरेका कामहरू चाहिँ जनताले कतिको एप्रिसिएट गरेका छन्, जनता कतिको खुसी छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हुन्छ। हामीले गरेका कार्यहरू चाहिँ जनताले रुचाइरहेका छन् छैनन् भन्ने कुरा अहिले पनि भने मैले सोसियल अडिटले पनि एउटा कुरा देखाइरहेको छ। र त्यो सँगसँगै अब अलिकति के हो भने चुनौती पक्कै पनि छ। नयाँ नगरपालिका अब 2 अर्बको बजेट हुँदै गर्दा पनि चालु खर्च र तपाईँको चाहिँ पुँजीगत खर्च हुँदै गर्दा लगभग हामी त्यो 70-80 करोड जति चाहिँ पुँजीगत खर्च गर्छौँ होला। अल्टिमेट तपाईँको देखिने भनेको पुँजीगत खर्चबाट गरेको खर्चको तपाईँको त्यसबाट देखेको चाहिँ रिजल्टबाट चाहिँ तपाईँको चाहिँ त्यसमा
कर्मचारीको पालन पोषण त देखिने कुरो भएन।
देखिने कुरो भएन होइन। अब अल्टिमेट हामीले गरेको पुँजीगत खर्च चाहिँ कतिको पुँजीगत खर्च गरेका छौँ र पुँजीगत खर्चको रिजल्ट कस्तो आयो भन्ने कुरा हो। त्यो पुँजीगत खर्चहरू हामीले चाहिँ गर्दै गर्दा चाँगुनारायण नगरपालिका उपत्यकाकै पहिलो नगरपालिका पनि हो। पुँजीगत खर्च तपाईँको 82.5% हामीले पुँजीगत खर्च चाहिँ खर्च गर्न सक्षम भएका थियौँ। कतिपय पालिकाहरूको हामीले हेरेका छौँ होइन, इभन काठमाडौँ नगरपालिकाको पनि हेरेका छौँ, सबै महानगरपालिकाहरूको र नगरपालिकाको हेर्दै गर्दा हामी के अरे उपत्यकाको पहिलो नगरपालिका जसले चाहिँ पुँजीगत खर्च तपाईँको 82.5% गर्न चाहिँ सफल भएका छौँ। त्यो भनेको मतलब के हो भने त्यतिको पुँजीगत खर्च गर्नु भनेको त अल्टिमेट त्यसको चाहिँ रिजल्ट भनेको त डेभलपमेन्टमै देखिने हो होइन। हामीले गरेको शिक्षामा लगानी, हामीले गरेको स्वास्थ्यमा लगानी, हामीले गरेको पूर्वाधारमा लगानी, यी यावत कुरामा पनि देखिने हुन्। त्यो कारणले गर्दा त्यसबाट पनि रिजल्ट चाहिँ रिफ्लेक्ट भएको अवस्था छ होइन। त्यो कुरामा पनि जनता चाहिँ खुसी भएका छन्। अब कता भने अब त्यो हुँदै गर्दा पनि फेरि चाहिँ मैले अहिले पनि भने हामी तपाईँको चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यकामै भएको नगरपालिका भए पनि पहिलो कुरा चाहिँ नयाँ नगरपालिका, दोस्रो भौगोलिक हिसाबले पनि डाँडाकाँडा होइन तपाईँको चाहिँ भएका नगरपालिकाले गर्दा गर्दा एउटै बाटो त्यही एउटा बाटो बनाउँदै गर्दा बजार क्षेत्रमा 1 करोडले तपाईँको 1 किलोमिटर बाटो पिच हुन्छ चाहिँ पक्की हुन्छ भने हाम्रो त्यहाँ तपाईँको 1 करोड पैसाले तपाईँको चाहिँ 500 मिटर पनि हुन गाह्रो छ। किन मुनिबाट वाल उठाएर ल्याउनु पऱ्यो, माथि फेरि अर्को वाल घरलाई प्रोटेक्सन गरिदिनु पऱ्यो। दुईतिर डाँडा काँडा भइसकेपछि डाँडा काटेर बाटो बनाएको छौँ अनि दुईतिर वाल बनाएर तपाईँको त्यसको लागि पक्की बनाएर लाँदाखेरि हामी 300-400 मिटर पनि गर्न सक्दैनौँ भन्नु खोजेको। च्यालेन्जिङको पाटोमा त्यो छ, त्यो जनताले बुझेका छन् भन्ने हामीले महसुस गरेका छौँ। किनभने अब खोज्दै गर्दा त चाँडै भइदियो हुन्थ्यो, चाँडै हिलोमा हिँड्न नपरे हुन्थ्यो होइन, धुलो खान नपरे हुन्थ्यो भने चाहिँ सबैको चाहना नै हुन्छ, त्यो स्वाभाविकै पनि हो। त्यो चाहिँ उहाँले जुन चाहना अनुरूप चाहिँ हामीले काम गर्न खोजिरहेको
तर जनताको धेरै जसो ठाउँको चाहिँ कुरा के छ भने, म ठ्याक्कै चाँगुनारायणका आम पब्लिकको भोइस चाहिँ मैले ठ्याक्कै सुन्न पाएको छैन, तर कमन भोइस चाहिँ कस्तो छ भने जनप्रतिनिधिहरू जुन तरिकाले काम गर्छन् उनीहरूको काम गराइ चाहिँ सुरुको हुटुटी चाहिँ बडो जोरदार देखिन्छ, पछि चाहिँ यति सुस्त भइदिन्छ कि त्यो जनतालाई शास्ति बाहेक त्यो विकासले अर्को केही दिइराखेको हुँदैन भन्ने कतिपय ठाउँका गुनासाहरू छन्। तपाईँहरूको ठाउँको गुनासो तपाईँहरूले कस्तो पाउनु भएको छ?
होइन। आम बोली चाहिँ पक्कै पनि छ नै होइन, भाष्य हो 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 साँच्चीकै त्यो एउटा भाष्य चाहिँ तयार भएको छ।
सुरुमा जुन हुटुटी हुन्छ त्यो पछि चाहिँ
अब हामी पनि निर्वाचित हुनुभन्दा अगाडि जुन ढङ्गको एउटा चाहिँ आफ्नो भित्रको हुटुटी, जुन एउटा चाहिँ विलिङ पावर जुन हुन्छ नि, यसरी गर्छु म, यो ढङ्गले गर्छु भनेर जुन किसिमको भएर आएका हुन्छौँ, त्यसले कता कता चाहिँ केही हदसम्म चाहिँ हामीलाई पनि नराशता चाहिँ बनाइदिन्छ। किनभने त्यहाँभित्रको प्राविधिक पाटोहरू धेरै हुन्छन्, कानुनी जटिलताहरू धेरै हुन्छन्। जुन कुरामा हामीले केही कुरामा इन्भेस्ट गर्न खोज्छौँ, लगानी गर्न खोज्छौँ, अन्त त्यही कुरा कानुन चाहिँ अवरोध बनिदिन्छ। त्यहाँमाथि पनि तपाईँको स्थानीय सरकार सञ्चालन ऐनबाट सञ्चालित हुन्छौँ हामी। अन्त सरकार सञ्चालन ऐन नै तपाईँको यति अपुरो छ कि ऐन बनाइदियो, त्यसको त्यो ऐनलाई चाहिँ पालना गर्ने नियमावली, त्यसको तपाईँको निर्देशिकाहरू होइन, यी यावत विषयहरू पनि तपाईँको चाहिँ बनेका छैनन्। भनेपछि कतिपय कुराहरू चाहिँ कानुनी झन्झटिलो प्रोसेसको कारणले गर्दा, कानुनी चाहिँ अब्सट्याकलको कारणले गर्दाखेरि पनि हामी पुरा गर्न सक्दो रहेछौँ कि हामीले चाहना राख्छौँ होइन, के सोच्छौँ भने ओहो जनताको लागि तपाईँको चाहिँ दिनुपर्ने डेलिभरी गर्नुपर्ने चाहिँ सर्भिसेसहरू त यो ढङ्गले दिन पाए हुन्थ्यो नि त, यसरी गर्न पाए हुन्थ्यो नि त। आफू पनि जनता त्यहीबाट, किनभने वडाको वडा अध्यक्ष भनौँ अथवा नगरपालिकाको मेयर भनौँ भने चाहिँ ठ्याक्कै त्यही सोसाइटीबाट आएको, अनि त्यही सोसाइटीलाई नै तपाईँको चाहिँ सेवा डेलिभरी गर्ने गरी आएको हुन्छ। जस्तै त्यही कुरा चाहिँ सङ्घीय सरकार प्रदेश सरकार जाँदै गर्दाखेरि एकातिरबाट त आएर अब उसले रुलिङ गर्दै गर्दा हो जनताकै लागि काम गर्ने त हो, तर ठ्याक्कै त्यो सोसाइटीबाट बिलोङ्स नगरे हुनसक्छ। तर म त के हुन्छ भने त्यहीँबाट आएर त्यही वडा कार्यालयमा आएर बसेको हुन्छु, त्यहीँबाट आएर त्यही नगरपालिकाको मेयरको कुर्सीमा बसेको हुन्छु, तर निस्किने बित्तिकै जनतासँग डाइरेक्ट टचमा बसेको हुन्छु। भनेपछि हरेक दिन हरेक समय तपाईँको चाहिँ हामी 24 आवर नै अन ड्युटी जस्तै हुन्छौँ लगभग।
हरेक दिन हरेक क्षण।
भनेपछि अनि ठ्याक्कै तपाईँको चाहिँ के हो भने ती कुराहरू हामीले ठ्याक्कै बुझ्या हुन्छौँ, उहाँको चाहिँ मर्म, उहाँको भावना बुझ्या हुन्छौँ, त्यही भावना अनुसार हामी नै अगाडि बढ्न खोजेका हुन्छौँ। तर कतिपय कुरा कानुनी जटिलताको कारणले गर्दाखेरि हामीले सोचे अनुसार काम गर्न सक्दो रहेनछौँ। यो कुरा मैले आफूले पनि एप्रिसिएट गरेको कुरा हो।
कतिपयले के पनि भनिराखेका छन् भने धेरैजसो मेयरहरू जस्तो भर्खरै मात्र हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न खोजेका थिए, धन्न अब रित्तो गाग्री उनले प्रवेश गर्न पाएनन्, तर उनको त्यो साङ्केतिक विद्रोह निकै ठुलो चर्को थियो। अर्थात् स्थानीय सरकारलाई सङ्घीय सरकारको भरपुर सहयोग छैन, अझै पनि त्यसलाई सरकारका रूपमा होइन एउटा स्थानीय तहका रूपमा मात्र सङ्घीय सरकारले हेर्छ भन्ने खालको कुराहरू आइरहेको छ। तपाईँहरूले चाहिँ सङ्घीय सरकारबाट कतिको सहयोग पाइराख्नु भएको छ? सङ्घीय सरकारसँग तपाईँहरूले गरेका मागहरू कतिको पुरा भइरहेका छन्? के छ स्थिति?
हो, साँच्चैकै एउटा विषय चाहिँ निकै महत्त्वपूर्ण कुरा हजुरले उठान गर्नुभयो। जुन ढङ्गले चाहिँ एउटा चाहिँ देशको प्रारूप एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र सबैभन्दा बढी शक्तिशालीको रूपमा अगाडि बढाउनु पर्ने स्थानीय सरकार, जो चाहिँ जनताको घर दैलोमा बसेर काम गर्ने सरकार को रूपमा एउटा जुन संविधानले त्यो व्यवस्था चाहिँ बनायो, सबैको त्यही नै भाष्य तयार भएको छ। तर के हो भने जति पनि तपाईँको चाहिँ स्थानीय सरकारलाई सहयोग हुनुपर्ने हो, जति पनि ढङ्गले स्थानीय सरकारलाई तपाईँको चाहिँ एउटा अधिकार दिएर अगाडि बढाउनु पर्ने कुराहरू हो। र अझै विशेष त स्थानीय सरकारलाई त कस्तो भयो भने त काम गर जा अगाडि बढ भनेर भनेको अवस्था छ र सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ हात बाँधेको अवस्था छ कि हात बाँधेर ल खाना खा भनेर भनिदिएको अवस्था छ पक्कै पनि। किनभने स्थानीय सरकारको त्यहाँको आवश्यकता त्यहाँको सरकारलाई थाहा हुन्छ नि त, त्यहाँको ठ्याक्कै के चिजमा चाहिँ आवश्यकता छ त। काठमाडौँ महानगर र के चाँगुनारायण नगरपालिकाको आवश्यकता फरक फरक हुनसक्छ नि त, होइन? त्यही तपाईँको गएर चाहिँ तराईको एउटा चाहिँ पालिकाको र चाँगुनारायण नगरपालिकाको आवश्यकता फरक फरक हुनसक्छ। तर सरकारले के हो भने एउटै आँखाले हेर्छ नगरपालिका, उसले बजेट तपाईँको चाहिँ पठाउँदाखेरिको कुरा होस् होइन, तपाईँको उसले तपाईँको चाहिँ एउटै डालोमा हालिदिएर चाहिँ तपाईँको ल बाँडीचोडी खाओ भनेर पठाउने चाहिँ परम्परा छ। र त्यो पनि के हो भने हामीलाई पनि बाँड्न चाहिन्छ नि, फेरि तिमीलाई मात्रै बाँड्न दिएर हुन्छ र भनेर सरकारले तपाईँको इभेन तपाईँको चाहिँ सङ्घीय सरकारले मेरो वार्डको एउटा बाटोलाई 1 लाख रुपियाँसम्म पनि योजना हालेर पठाउँछ कि जुन बाटो आवश्यकता छ कि छैन होइन, जुन बाटोलाई तपाईँको त्यसको त खर्चको तपाईँको पद्धति चाहिँ त्यही कुरा त स्थानीय सरकारलाई चाहिँ जिम्मेवार दिँदै गर्दाखेरि त्यसको चाहिँ उपयोगिता अर्कै ढङ्गले जान्थ्यो भनेदेखि सङ्घीय सरकारले 1 लाख रुपियाँको बजेट वडामा पठाउँछ भनेपछि यसैबाट थाहा हुन्छ कि यो सङ्घीय सरकारले साँच्चीकै स्थानीय सरकारलाई चाहिँ बलियो बनाउन खोजेको छ कि छैन, उसले ठ्याक्कै चिनेन कि। म चाहिँ के देख्छु भने केही समय पश्चात साँच्चै नै स्थानीय सरकारमा चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेका मान्छेहरू नै बिस्तारै तपाईँको चाहिँ क्रमागत रूपमा प्रदेश र सङ्घीय सरकारमा जान थाल्ने पछि त केही सुधार होला। तर अहिले के भइरहेछ भने सङ्घीय सरकार र प्रदेश सरकार र अनि तपाईँको चाहिँ स्थानीय सरकार बिचमा चाहिँ त्यो तामै पेचानै छैन, हो सहकार्य नै हो एकदमै।
सहयोग सहकार्य भन्दा नि वैमनस्यताको स्थिति छ।
कि कस्तो भइरहेछ भने अहिले स्थानीय सरकार हो तिमीहरू आफ्नो ढङ्गले चलाऊ, हामी आफ्नो ढङ्गले चलाउँछौँ ल भन्ने किसिमको चाहिँ एउटा चाहिँ वैमनस्यता एउटा चाहिँ उत्पन्न भएको, सहयोग सहकार्य चाहिँ नारामा चाहिँ सीमित छ। त्यसले तपाईँको ठ्याक्कै सहयोग गर्ने वातावरण चाहिँ ठ्याक्कै एउटा चाहिँ निर्माण भइसकेको अवस्था छैन पक्कै पनि।
अहिले तपाईँहरूले झेलिरहेको चाहिँ बुदागत रूपमा सङ्घीय सरकारबाट पाउनुपर्ने जुन खालको सहयोग थियो त्यो नपाएका कुराहरू चाहिँ बुदागत रूपमा, जस्तो कानुनी झन्झट, आर्थिक रूपमा तपाईँहरूले जुन खालको चाहिँ अपेक्षा गर्नुभएको थियो, अझ भनौँ न बजेटको कुरा रह्यो होइन, वा विकासकै लागि पनि त्यहीँबाट छुट्याउने भन्दा नि हामीलाई यहाँबाट छुट्याउन देऊ भन्ने प्रकृतिका होलान्, त्यस्ता बुदागत रूपमा के के छन्?
हो एक नम्बरमा त मैले अघि नै यहाँ उल्लेख गरेँ, सबभन्दा फर्स्ट त सङ्घीय सरकारको असहयोगको कारणले हामीले तपाईँको पीडा झेलिरहनु पऱ्यो, जनताले हामीलाई गाली खाइरहेको विषय भनेकै नगरको सडक, त्यो प्रष्ट उदाहरण छ होइन। जुन सडकलाई तपाईँको नबनाउने सडक हो तपाईँहरू होइन भने त हामी गाली खाएको अवस्था छ।
नबनाउने सडक विवाद वा ठेकेदार, गाली खाने तपाईँहरू।
अब सङ्घीय सरकारले पहल नगरिदिने, कतिचोटि त हामी यतिसम्म आन्दोलन गऱ्यौँ कि त्यहाँ त्यो बाटो भएर हिँड्ने हरेक तपाईँको चाहिँ मन्त्रीहरू, हरेक तपाईँको चाहिँ पूर्वाधार विकास मन्त्रीदेखि लिएर हरेक मन्त्रीहरूलाई बाटो छेकेर भए पनि रिक्वेस्ट पनि गऱ्यौँ, लौ न यो कुरा तपाईँले ख्याल गरिदिनु पऱ्यो। कालो सिसा तपाईँको चाहिँ लगाएर दौडिँदैमा तपाईँको चाहिँ प्राडो गाडीमा दौडिँदैमा चाहिँ हुँदैन नि त, जनताको ठ्याक्कै तल मुनि चाहिँ ग्राउन्डमा के छ हेरिदिनु पऱ्यो, धुलो उडिरहेछ कि कच्ची रोड सडक भइरहेछ कि यो बाटो किन बनेन, तपाईँले किन ख्याल नगरिदिनु भएको भनेर कतिपय हामीले आन्दोलन पनि गऱ्यौँ। अझै हामीले वडा केसम्म पनि गऱ्यौँ भनेदेखि वडा कार्यालय नै तपाईँको लिएर आएर टेबलै लिएर आएर बाटा पनि बस्यौँ, यतिसम्म पनि गऱ्यौँ। त्यतिसम्म गर्दाखेरि पनि तपाईँको सङ्घीय सरकारले त्यो कुरालाई ध्यान दिएन। उसले होला नि त उसको दायित्वभित्र पर्थ्यो होला त्यो कुरा, उसले तपाईँको त्यो ठेकेदारलाई तपाईँको चाहिँ हाम्रो निर्माण व्यवसायलाई बोलाएर कुरा गराएर तिमी काम गर्ने भए गर, नगर्ने भए तपाईँको ठेका चाहिँ हामी रद्द गर्ने प्रक्रियामा गइदिन्छौँ अथवा अर्को बजेट चाहिँ विनियोजन गरेर अगाडि बढ्छौँ भन्ने किसिमको कुराहरू गर्नु पर्थ्यो होला, उसको चाहिँ तपाईँको जिम्मेवारीभित्र पर्थ्यो होला। त्यो कुरा के हो भने उसले होइन त्यो हाम्रो चासो परेको विषय नै होइन भनेर स्थानीय सरकारले गर्ने भए गर, नभए हामी केही पनि गर्दैनौँ भनेर छोडिदियो। अथवा हामीलाई पनि काम गर्नु झन्झट छ। इभेन हामी तपाईँको चाहिँ ठेका लागेको बाटोमा एक्टिभ ग्राभेल पनि हाल्न सक्दैनौँ, कानुनले हामीलाई चाहिँ अब्स्ट्र्याक्ट गर्छ, रेजिस्ट गर्छ। अब ठेका लागेको बाटो छ, भोलि तपाईँको सरकारी पैसा हो, एक टिप ग्राभेलको मानिलियो 13,000 14,000 पैसा पर्ला, लगेर खसालौँला, बिल फर्स्ट त गर्नुपर्छ। अनि कुन बाटोमा तैँले चाहिँ हालिस् भनेर भोलि मालिक हाल सोध्छ, हामीले नगरकोट जाने सडकमा चाहिँ एक टिप ग्राभेल हाल्यौँ भनेर हामीले भनौँला, अनि भन्ने बित्तिकै त्यो नगरकोट सडकमा चाहिँ ठेका लगाइरहेछ त त्यस्तो कुरा क्षेत्राधिकार विषय नै होइन भन्छ।
त्यो तेरो क्षेत्राधिकारको विषय नै होइन भन्दैला।
हाम्रो मालिकले त्यो कुरा तपाईँको चाहिँ लिएर गएर चाहिँ हाम्रो तपाईँको चाहिँ बेमानी उसमा देखिदिन्छ, त्यो त समस्याको विषय छ नि त। त्यो कारणले गर्दाखेरि पनि यस्ता विषयहरूमा पनि सङ्घीय सरकारको असहयोग देखिहाल्यो। अर्को तपाईँको गएर हामीले चाँगुनारायण अस्पताल चाहिँ जुन भनेका छौँ, चाँगुनारायण अस्पताल अहिले चाँगुनारायण नगरपालिकाले आफ्नै तपाईँको चाहिँ उठेको रास, जनताबाट उठाएको राजस्वबाट मात्रै सञ्चालन गरेको अवस्था छ। त्यसलाई तपाईँको सङ्घीय सरकारले सहयोग गरेर त्यो अस्पताल चाहिँ चलाउनु पर्ने व्यवस्था छ। हामीले देख्यौँ अहिलेको हाल वर्तमान प्रधानमन्त्री तपाईँको चाहिँ योभन्दा अगाडिचोटि उहाँले चाहिँ कार्यकाल चलाउँदै गर्दाखेरि कतिवटा तपाईँको चाहिँ नगरपालिकामा चाहिँ नगर अस्पतालहरू एकैचोटि उद्घाटन गर्नुभयो उहाँले, झन् 300भन्दा बढी उद्घाटन गर्नुभयो।
झन्डै 300 भन्दा धेरै
तर उद्घाटन गर्दै गर्दा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ आएन कि शिलान्यास मात्र शिलान्यास गर्नुभयो।
उद्घाटन भन्दा नि शिलान्यास गर्नुभयो उहाँले।
अब ती हस्पिटल त्यो बिल्डिङहरू बने, अब त्यसको तपाईँको त्यसमा चाहिने मेन पावरको कुरा छन्, सञ्चालन व्यवस्थापनको कुराहरूमा पाटोमा चाहिँ हो ल्याकिङ भयो।
सञ्चालन व्यवस्थापन कसरी गर्ने भन्ने कुराको कुनै पनि चाँजो पाँजो छैन।
अब त्यसले गर्दाखेरि हामीले पनि त्यसको चाहिँ भागीदार भइरहेछौँ। अब त्यही व्यवस्थापन तपाईँको चाहिँ प्रदेश सरकारले अथवा सङ्घीय सरकारले डक्टरहरू पठाइदिनु पर्ने, त्यहाँको स्टाफ नर्सहरू पठाउनु पर्ने, त्यहाँको अयबहरू पठाउनु पर्ने, त्यहाँको व्यवस्थापन खर्च चाहिँ हेरिदिनु पर्ने ठाउँमा त्यो सिङ्गो नगरपालिकाले हेर्नु परेको अवस्था छ। हामी धेरैचोटि तपाईँको त्यो कुराहरू चाहिँ पहल गरेर गइसक्यौँ, धेरैचोटि तपाईँको माग गरिसक्यौँ, त्यो अहिलेसम्म भएको अवस्था छैन। अब अहिले वर्तमान तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीज्यूले चाहिँ अब चाहिँ जसरी पनि म चाहिँ यसलाई पार्छु भनेर उहाँले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्ने एउटा आश्वासन दिनुभएको छ। हेरौँ त्यो कुरामा चाहिँ कतिको उहाँको साथ सहयोग रहन्छ, यो कुराहरू छ।
हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा नगरपालिकाको एउटा प्रवक्ताको हैसियतले, वडा नम्बर 8 को वडा अध्यक्षको हैसियतले आफ्ना नगरवासीलाई, वडावासीलाई के भन्नुहुन्छ?
यस्तो छ, अब हामी नयाँ नगरपालिका छौँ। म आम नगरवासी र वडावासीहरूलाई नआत्तिन दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। हामी काम गरेर बसेकै छौँ, यहाँहरू सबैले देख्नु नै भएको छ। हामी अहोरात्र खटेर यहाँहरूकै चाहिँ सेवामा लागि परेका छौँ। हो, पक्कै पनि बजेटको अलि अभाव नै छ हामीलाई। नयाँ नगरपालिका छौँ, गर्नुपर्ने कामहरू धेरै छन् अनि क्षेत्रहरू पनि धेरै छन्। हामीले हेर्दै गर्दा मलाई मेरो घर अगाडिको बाटो नबन्दै गर्दा चाहिँ चित्त दुख्छ भने उतापट्टि तपाईँको स्कुल नबन्दै गर्दा चित्त दुख्छ, उता फेरि अलिकति तपाईँको चाहिँ धार्मिक आस्था राख्ने मान्छेहरूलाई मन्दिर नबन्दै गर्दा चित्त दुखिरहेको हुन्छ। भनेपछि सेक्टरली धेरै क्षेत्रमा कामहरू गर्नुपर्ने छ। त्यो सबै सेक्टरमा कामहरू तपाईँको चाहिँ बजेट त्यस्तै ढङ्गले क्षेत्रगत रूपमै चाहिँ विनियोजन गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ। धेरै कामहरू गरिसकेका छौँ, धेरै कामहरू गर्न अझै बाँकी नै छ। पहिला पूर्वाधार विकास अनि सामाजिक विकासको पाटो सिद्धिसकेपछि त्योभन्दा बल्ल डिपार्चर गर्ने कुरामा चाहिँ युवाको रोजगारीको कुरा जोडिएर आउला पछि, होइन, रोजगारीमा जोड्ने कुराहरू आउला पछि, तपाईँको चाहिँ महिला गृहिणीहरू अथवा चाहिँ महिलाहरूलाई पनि सशक्तिकरण कुराहरू जोडिएला, यी कुराहरूमा पनि कामहरू गरिरहेका छौँ। तर पनि के हो भने त्यो पछिको फुल्ली फोकस त्यतातिर भएर चाहिँ अगाडि बढ्ने गरी हामी अगाडि बढ्छौँ। र अहिले चाहिँ म यति मात्र भन्न चाहन्छु कि हामी काम गर्दैछौँ, यहाँले देख्नु भएको छ। भोलिको दिनमा यहाँले अपेक्षा गरे अनुसारको हामीले तपाईँको हिजो दिनमा चुनावमा घोषणा गरे अनुसारका र हामीले तपाईँको नगरपालिकामा तपाईँको चाहिँ नगरसभाबाट पास गरेका कुराहरू, यी यावत कुराहरूलाई चाहिँ तपाईँहरूसँग पक्कै पनि डेलिभरी गरी यहाँहरू खुसी हुने गरी हामी काम गर्ने कुरा चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र भोलि दिनमा त्यो काम गर्ने गरी एउटा चाहिँ हुन्छ भन्ने मैले आश पनि गरेको छु।
बिहानीले दिनको सङ्केत गर्छ भन्छन्, त्यो बिहानी चाहिँ तपाईँहरूले कस्तो बनाउनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कस्तो छ त्यो बिहानी?
हो, एकदम पक्कै पनि यहाँले चाहिँ राम्रै कुरा गर्नु। हामीले बिहानी एकदम तपाईँको चाहिँ एकदम खुल्ला तपाईँको आकाश होइन, एकदम चाहिँ एकदम चराचुरुङ्गी उडिरहेका जुन हामी परिकल्पना गर्छौँ नि त्यस्तो भइदियोस्। बिहानी उठ्ने बित्तिकै खुल्ला आकाश, टक्क हरियो वन होइन, टक्क चराचुरुङ्गी उडेका, पानी कलकल बगेका जुन परिकल्पना गर्छौँ त्यही ढङ्गको बनाउनलाई तपाईँको हामीले चाहिँ नगरपालिका पनि त्यही ढङ्गको बनाउने गरी चाहिँ हुटुटी लिएर अगाडि बढेका छौँ, त्यही ढङ्गको बनाइ पनि रहेका छौँ। अहिले तपाईँको चाहिँ वातावरण मैत्री कामहरू गरिरहेका छौँ। स्वच्छ हावा तपाईँको चाहिँ जनतालाई स्वच्छ हावा खान दिनुपर्छ भनेर तपाईँको चाहिँ छुट्टै डेडिकेटेड शाखा नै एउटा वास शाखा नै खोलेर एउटा तपाईँको डेडिकेटेड तपाईँको हिसाबहरू राखेर नै त्यो हावा चाहिँ तपाईँको शुद्धिकरण गर्ने प्रक्रियामा हामी लागिरहेका छौँ। एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ युएन हेबिटेटले हामीलाई चाहिँ के अरे युएसएडले सहयोग पनि गरिरहेको अवस्था छ, त्यो पनि काम गरिरहेका छौँ। भनेपछि हामीले तपाईँको चाहिँ काम सङ्केतहरू दिइरहेका छौँ, गरिरहेका छौँ, छ पक्कै पनि छ, गरिरहेका छौँ।
एउटा खालका सङ्केतहरू चाहिँ पक्कै पनि छाड्नु भएको।
अब जनताले त्यो किसिमको फिल पनि गरिरहेका छन्। अब चाहिँ यतापट्टि सोसियल सेक्टरको कुरा गर्दै गर्दा हेल्थ सेक्टरमा पनि त्यति नै तपाईँको राम्रो कामहरू गरिरहेका छौँ, यतापट्टि एजुकेसन सेक्टरमा पनि त्यति नै राम्रो कामहरू गरिरहेका छौँ होइन, पूर्वाधार विकासमा त्यति क्षेत्र राम्रो कामहरू गरिरहेका छौँ। र त्यो सँगसँगै थोरै तपाईँको चाहिँ पर्यटन वर्षले चाहिँ एउटा नगरपालिकाको चाहिँ समीक्षागत विकासको झल्को दिनलाई पनि अगाडि बढिरहेको अवस्था छ भने त्यहाँको थोरै केही आर्थिक सुधार पनि हुन्छ भन्ने अपेक्षा लिएका छौँ हामीले। किनभने राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँको पर्यटकको आगमन हुने बित्तिकै त्यहाँको तपाईँको जीवनस्तर केही हदसम्म तपाईँको चाहिँ सुधारिन्छ भन्ने अपेक्षा लिएर पनि त्यो काम पनि गरेका छौँ। जहाँसम्म मलाई यी समग्र हामीले गरेको काम नै एउटा चाहिँ शुभ बिहानी हो भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हस्, तपाईँहरूको हुटुटी शिथिलतामा नबदलियोस् र यो हुटुटीले चाँगुनारायण नगरपालिका समृद्ध बनोस्, सुदृढ होस्, हाम्रो शुभकामना। महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धीरजी, एकदम हजुरलाई पनि धन्यवाद। यहाँले टेलिभिजनमा बोलाएर हाम्रो नगरपालिकाको एउटा चिनारी, यो सँगसँगै हाम्रो नगरवासीको एउटा पहिचान पनि यहाँले चाहिँ खुलाउनको लागि एउटा मद्दत गरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
फेरि पनि धन्यवाद।
हस्, thank you.
दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ चाँगुनारायण नगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 8 का वडा अध्यक्ष जनक खत्रीसँग। र यो बसाई आजलाई हामी यहीँ सक्छौँ। फेरि पनि हामी अर्को बसाइमा चाँगुनारायण नगरपालिकासँग सम्बन्धित केही व्यक्तिहरूसँग थप यहाँका विषयमा कुराकानी गर्नेछौँ। आजलाई भने बिदा भयौँ। नमस्कार।